राजा आयो भने तपाईँहरूले कसलाई राजा मान्नुहुन्छ?
राजा आयो भने राजालाई राजा मान्छौँ नि।
पूर्व राजालाई नै ज्ञानेन्द्र।
कस्तो पूर्व र उत्तर भन्नुभएको? यो राजा हुनुभन्दा अगाडि को राजा छ र? तपाईँको प्रश्नमा राजा कसलाई मान्नुहुन्छ भने कसलाई मान्ने त? तपाईँलाई मान्ने त? तपाईँलाई त तपाईँको साथीले मान्दैन, तपाईँको गर्लफ्रेन्डले मान्दैन, तपाईँको श्रीमतीले मान्दैन, सबैले मानेको मान्छे को हो त यो देशको? पृथ्वीनारायण शाह हो नि। उसको वंशजको राजा हुन्छ नि। अहिले उसको वंशजको प्रतिनिधित्व गर्ने सबभन्दा बुढो मान्छे को छ? राजा त सबभन्दा जेठो हुन्छ नि। यो त तपाईँहरूको प्रश्नै गलत छ, सो त बदर भयो, यो प्रश्नै बदर भयो।
जस्तो 2 वर्षसम्म त राजा भएका हुन् नि त, खोइ त ऊ बेला केही पनि गर्न सकेन नि त उहाँले पनि।
तपाईँले के गर्नु पर्यो? तपाईँ त्यसै बढ्नु ठुलो हुनुभयो, तपाईँको बाउले केही नगरी यत्रो हुनुभयो, तपाईँको आमाले केही नगरिकन तपाईँ यत्रो हुनुभयो। के प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? यत्रो देश तपाईँ चाराना जग्गा जोड्न सक्नु भएको छ अहिलेसम्म? 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल हो, त्यो भनेको कति हेक्टर हो थाहा छ? थाहा छ तपाईँलाई? तपाईँ जीवनकालभरि काठमाडौँमा चाराना जग्गा जोड्न नसकेकोले भौतारिएर हिँडेको होइन यो माइक बोकेर? कसरी जोड्नु भयो त राजाले यत्रो यो जग्गा जमिन, यत्रो देश कसरी बनाउनु भयो त राजाहरूले? केही पनि भएन। केही पनि नभएको भएदेखि तपाईँ नेपाली कसरी हुनुभयो त?
तर अहिले गणतन्त्रले मानि काम त भइरहेको छ नि, अहिलेको नेताहरूले जेनजी पछिको अहिलेका शीर्ष नेताहरूले काम त गरिरहेको छन् नि त।
ठिक छ, यहाँ ल्याउनुहोस् माइक। अब काम भएको भए सिंहदरबार जलेको किन त? काम भएको भए सिंहदरबार जलेको किन त? सर्वोच्च अदालत जलेको किन त? अनि त्यो संसद भवन जलेको किन? सरकारको तीनटा अङ्ग हुन्छ क्या भाइ, कार्यपालिका, संसद अनि व्यवस्थापिका। है, व्यवस्थापिका, न्यायपालिका, तीनटा अङ्गमा तीनटै अङ्ग जलाइदिए जनताले। वडा कार्यालय जलाइदिए, नगरपालिका जलाइदिए, नेता बस्ने घर जलाइदिए। अनि अझै पनि तपाईँ राजा आउँछन् र राजा नयाँ को आउँछ त?